भारतको उत्तर प्रदेश राज्य स्थित प्रयागराजमा हिन्दू धर्मावलम्बीको महाकुम्भ मेला सुरु भएको छ। गंगा, यमुना र सरस्वती नदीको सङ्गम रहेको स्थानमा हुने मेला हरेक 3 वर्षमा लाग्ने गर्दछ। तर 12 वर्षको अन्तरालमा हुने कुम्भ मेलालाई महाकुम्भ भनिन्छ। महाकुम्भ मेला प्रयागराज, नासिक, हरिद्वार र उज्जैनमा पालै पालो आयोजना गरिन्छ। तर यो पटकको मेला 144 वर्षपछि दुर्लभ खगोलीय संयोजनमा भएको महाकुम्भ मेला भएको उल्लेख छ। मेला पुस 29 गते सुरु भई आगामी फागुन 14 गते महाशिवरात्रिको दिन समाप्त हुनेछ। मेला हेर्न विश्वभरबाट 40 करोड भक्तजन आउने अपेक्षा भारत सरकारको छ। पौष पूर्णिमाको पहिलो स्नान सुरु भएको मेलामा सोमबार मात्रै 1.5 करोड भक्तजनले स्नान गरेका छन्। यस अवसरमा हेलिकप्टर मार्फत श्रद्धालु भक्तजनमाथि 20 क्विन्टल फूलको वर्षा गरिएको थियो। 14 जनवरी अर्थात् मंगलबार कुम्भको पहिलो शाही स्नानको दिन हो। यस दिन करिब 1 करोड भक्तजन प्रयागराज पुग्ने अनुमान गरिएको छ। सोमबार नै एप्पलका संस्थापक स्टिभ जब्सकी पत्नी लरेन पावेल जब्स महाकुम्भ पुगेर पूजा गरेकी छन्। कुम्भ मेलामा लाखौं मानिसहरूले कल्पवास गर्छन्, जसलाई कल्पवासी भनिन्छ। यी मानिसहरूको प्रयागराज पुग्ने प्रक्रिया विगत केही दिनदेखि चलिरहेको छ। कुम्भ मेलामा स्नान गर्न विदेशी भक्तजनको समेत भिड लाग्ने गर्दछ। स्थानीय प्रशासनका अनुसार जर्मनी, ब्राजिल, रुस लगायत 20 देशबाट भक्तजन मेला हेर्न आउँछन्। सङ्गमका प्रवेश गर्ने सबै बाटोमा भक्तजनहरूको भिड लागेको छ। भक्तजनको भिडले सवारी साधन प्रवेश बन्द गरिएको छ। भक्तजनहरू बस र रेलवे स्टेशनबाट 10-12 किलोमिटर पैदल हिँडेर सङ्गम पुगिरहेका छन्। सुरक्षाका लागि 60,000 सैनिक खटिएका छन्। सो क्षेत्रमा 1000 प्रहरी खटाएर चेकपोस्ट राखिएको छ। भारत सरकारले कुम्भ मेला आयोजनाका लागि 7,000 करोड भारतीय रुपैयाँ खर्च गरेको बताएको छ। मेलामा आउने तीर्थालुका लागि 1,60,000 टेन्ट, 1,50,000 शौचालय, 1249 किलोमिटर लामो खानेपानीको पाइपलाइन बिछ्याइएको छ। महाकुम्भका लागि भनेर 4000 हेक्टर क्षेत्रफलको अस्थायी सहर बनाइएको छ। प्रयागराजमा विगत 25 वर्षदेखि भक्तजनलाई ज्योतिषसहित कल्पवास प्रदान गर्दै आएका पण्डित रमेश पाण्डेले कल्पवास एक महिना अर्थात् 30 दिन मात्रै हुने बताए। सन् 2017मा युनेस्कोले महाकुम्भ मेलालाई मानवताको अमूर्त सांस्कृतिक सम्पदा भनेर अर्थ्याएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार महाकुम्भ मेला धार्मिक र सांस्कृतिक रूपमा सबैभन्दा धेरै मानिस भेला हुने मेलाको रूपमा लिइएको छ। सन् 2013मा भएको महाकुम्भ मेलामा भिड तित्तर बित्तर हुँदा 36 जनाको मृत्यु भएको थियो भने सयौं मानिस घाइते भएका थिए। तर यस पटकको कुम्भ मेलामा सुरक्षाको राम्रो व्यवस्था मिलाइएको सम्बन्धित अधिकारीहरूको दावी छ। 2700 भन्दा बढी सीसीटीभी राखिएका छन्। आकाश र पानीभित्र 100 मिटरसम्म पुग्ने गरी ड्रोनको समेत व्यवस्था गरिएको उत्तर प्रदेश सरकारले बताएको छ। यही मेलाका लागि भनेर भारत सरकारले विशेष रेलवे र बस सेवा समेत सुरु गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिरसहित मानवताको अमूर्त सांस्कृतिक सम्पदा सन्देशसहितका होर्डिङ बोर्डहरू विभिन्न ठाउँमा राखिएका छन्। विभिन्न सन्त मुनिहरूको पोस्टरले सहर ढाकिएको छ। विभिन्न अखडाबाट आएका साधु सन्तहरू शाही थाप र प्रदर्शनका साथ कुम्भ मेलामा प्रवेश गरिरहेका छन्। यस अवसरमा उनीहरूको साथमा हात्ती, घोडा, ऊँट र नाचगान गर्दै सयौं भक्तजनहरू आउने गर्दछन्। सन्तको दर्शन गर्न सडकमा जताततै मानिसहरूको भिड लागेको देखिन्छ, जसका कारण किलोमिटरको दूरी पार गर्न सवारी साधनलाई घण्टौं समय लाग्ने गरेको छ। दानव र भगवान विष्णुबीच अमृतका लागि लडाईँ हुँदा अमृतको घडाबाट केही थोपा अमृत प्रयागराज, नासिक, उज्जैन र हरिद्वारमा खसेको विश्वास गरिन्छ। यही विश्वासका आधारमा गंगामा डुबुल्की लगाएमा पाप पखालिने र आत्मा शुद्धिकरण हुने जनविश्वास रहिआएको छ।